नेपालकै ऐतिहासिक महत्त्व बोकेको काठमाडौंको न्युरोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने भन्दै स्थानीयहरूले प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। काठमाडौं महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखेकाले विरोध गर्नु परेको स्थानीयहरूको भनाइ छ। स्थानीय बासिन्दा मदन कुमार कार्कीले महानगरले गरेको प्रस्ताव व्यवहारिक नभएको र स्थानीयको भावना विरोधी रहेको बताए। स्थानीय बासिन्दाको सम्पत्ति छाडेर नेपालको पहिलो पिच गरी बाटो निर्माण गरिएको भन्दै उनले यसलाई मास्न नहुने धारणा राखे।
यहाँको चाहिँ तपाईँको चाहिँ यो बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर चाहिँ यो काम गर्नु भएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी चाहिँ पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रश्नै देखिन्छ।
त्यस्तै स्थानीय शैलेश रत्न शाक्यले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्त रूपमा कुनै काम गर्न नपाउने बताए। उनले ऐतिहासिक स्थानलाई नो भेहिकल जोन बनाउने कुराको विरोध हुनु स्वाभाविक रहेको जिकिर गरे।
हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन। हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्युरोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्युरोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो।
त्यसैगरी स्थानीयवासी कोमल तुलाधरले न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीयहरू बिरामी हुँदा र अन्य विभिन्न समस्या हुँदा प्रतिकूल असर पर्ने भएकाले विरोध जनाएको बताए।
आजको आन्दोलन यो नो भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि। यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र? न्यु रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नु भएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग।
स्थानीयहरूले विरोध प्रदर्शनका क्रममा भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौँ, न्युरोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्युरोड लगायतका नाराहरू लगाएका प्लेकार्ड प्रदर्शन गरेका थिए।